नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट तपाईहरूमाझ निरन्तर रूपमा प्रस्किराखेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आजबाट निर्वाचन प्रचार प्रसारको लागि समय सीमा तोकियो 15 दिनको लागि। देश दौडाहामा नेताहरू के के गर्दैछन् त, यसको पूरा जानकारी आजको समाचारमा रहनेछ। निर्वाचन आयोगले के के गर्न पाइन्छ, के के गर्न पाइन्न भनेर सूचना निकालेको छ त, यसको पूरा जानकारी। नेकपा एमाले अध्यक्ष ओली र झापामा यतिखेर बालेन शाहको कडा प्रतिस्पर्धामा के कस्तो हुँदैछ, देशभरको चुनावी माहौल सरगर्मी कसरी अगाडि बढिरहेको छ त, यसको जानकारी पनि आजको अपडेटमा रहनेछ। र बालेन शाहको क्रेजले ओलीले डेरा जमाएर बस्नुपर्ने अवस्था आइलागेको छ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउन सक्ने गरी रोडम्याप सार्वजनिक गरेका छन्। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले सूचना प्रविधिको क्षेत्रमा थोरै सुधार गर्दा पनि ठूलो नतिजा ल्याउन सक्ने विश्वास व्यक्त गरेका छन्। उनले भने, हामीले गर्ने भनेर दत्तचित्त भएर लागेमा 5 वर्षभित्र साँच्चैकै गर्न सक्छौँ। प्रविधिको क्षेत्रमा 5 वर्षभित्र करिब 4 खर्ब रुपियाँको IT सेवा विदेशमा निर्यात गर्न सकिन्छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्न सकिन्छ। थापा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका छन्। केही समय अघि किर्तिपुरको एक सभामा ल्यापटप चलाएर मासिक 3-4 लाख कमाउन सकिन्छ भनी दिएको अभिव्यक्ति ट्रोलको विषय बने पनि त्यो हावादारी कुरा नभई योजनाबद्ध सोच रहेको स्पष्ट पारे। अघिल्लो सरकारको पालनमा अध्यादेश मार्फत गरिएका साना सुधारले पनि सकारात्मक नतिजा देखाएको उदाहरण दिँदै उनले थप व्यवस्थित र नीतिगत सुधारको खाँचो रहेको औलाएका छन्। थापाले 2024 देखि 2034 सम्मको अवधिलाई IT दशकका रूपमा अगाडि बढाउने लक्ष्य राख्दै 5 वर्षभित्रै करिब 4 खर्ब रुपियाँ बराबरको IT सेवा निर्यात गर्न सकिने थापाको दावी छ। उनको योजनामा 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गर्ने लक्ष्य समावेश छ। उनले भने, 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गर्न सजिलै सकिन्छ। यसका लागि उनले स्थिर कर नीति, सूचना प्रविधिमा दक्ष जनशक्ति उत्पादनका लागि ट्यालेन्ट हब निर्माण र सार्वजनिक निजी साझेदारीको मोडल अगाडि सारेका छन्। अब नेपाल फ्रिलान्सिङ र बीपीओमा मात्र सीमित नभई आफ्नै डिजिटल उत्पादन निर्माण र निर्यातमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। सरकारले पनि स्वदेशी प्रविधि र उत्पादनलाई प्राथमिकताका साथ प्रयोग गर्नुपर्ने उनले जोड दिएका छन्। सभापति थापाले भने, आईसीटीको क्षेत्रमा रहेको करको दायरालाई स्थिर बनाउनुका साथै केही कानुनी अडचनहरू हटाउन जरुरी छ। यसले गर्दा आईसीटी सेक्टरले केही वर्षभित्रै व्यापक सुधार ल्याउन सक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले चुनावी घोषणापत्र तयार गर्दै अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा गरेको छ। पार्टीले प्राकृतिक संस्कृति र प्रविधिको सन्तुलन मार्फत आत्मनिर्भर र समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्यसहित हर्कवाद नामक नयाँ राजनीतिक दर्शन अगाडि सारेको छ। घोषणापत्रमा श्रमलाई सर्वोच्च मूल्य मानेर अल्छीपन, भ्रष्टाचार, गरिबी र परनिर्भरता अन्त्य गर्ने उपायका रूपमा अनिवार्य श्रमलाई जोडेर राखिएको छ। शासकीय संरचनामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, 5 वर्षीय कार्यकाल र 2 कार्यकालको सीमा प्रस्ताव गरिएको छ भने सङ्घमा 2 सदन र प्रदेशमा 1 सदनको व्यवस्था उल्लेख छ। अर्थतन्त्रतर्फ कृषि पहिलो प्राथमिकतामा राख्दै उद्योग, ऊर्जा, जडीबुटी र प्रविधिमा आधारित आत्मनिर्भर मोडल अगाडि सारिएको छ। शिक्षामा 3 दिन सैद्धान्तिक र 4 दिन व्यवहारिक श्रम तथा कक्षा 12 पछि 6 महिने सैनिक तालिमको प्रस्ताव गरिएको छ। स्वास्थ्य सेवा निशुल्क, बिमा विस्तार, वृद्ध अपाङ्ग भत्ता वृद्धि, श्रमिक र किसानलाई विशेष सुविधा, डिजिटल आर्थिक प्रणाली, अवैध सम्पत्ति नियन्त्रण र सरकारी बैठक लाइभ प्रसारण जस्ता नीति पनि समेटिएका छन्। घोषणापत्र औपचारिक रूपमा सार्वजनिक हुन भने बाँकी रहेको जनाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन नजिकै जाँदा सर्लाही क्षेत्र नम्बर 4 को माहौल अझै गरमराएको छ। नेपाली कांग्रेसका सभापति गगन थापा र रासोपा उम्मेद्वार डा अमरेश कुमार सिंहको प्रमुख प्रतिस्पर्धा रहने सर्लाही 4लाई चासोका रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडबाजीमा रहेका छन्। काठमाडौँको सुरक्षित मानिएको चुनावी क्षेत्र छाड्दै थापा सर्लाही 4मा झरेका हुन् भने अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेद्वारकै रूपमा पछिल्लो निर्वाचन जितेका थिए। त्यसैले पनि यी दुई हुने भिडन्तलाई रोचक तरिकाले हेरिएको छ। सर्लाही 4 नयाँ निर्वाचन क्षेत्र भएका कारण काङ्ग्रेस सभापति गगन थापाले निकै मेहनत गरिराखेका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारहरूले गठबन्धनबाट लड्दा पनि स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले विजय हात पारेका थिए। त्यसैले पनि गगनले सर्लाही 4लाई सामान्य ठानेका छैनन्। त्यसमा पनि यसपटक अमरेश कुमार सिंह राजसभाबाट उम्मेद्वार बनेका छन्। राजसभामा देखिएको उभार माहौल अमरेशका लागि प्लस पोइन्ट हो भने गगनका लागि सशङ्कित बन्ने स्थिति। सर्लाही 4मा गगनको व्यस्तता बढिने देखिन्छ। उम्मेदवारी मनोनयन गरे यता नै गगन थापा दोस्रो पटक सर्लाही पुगिसकेका छन्। गगन थापाले सर्लाहीबाट चुनाव जितेर सर्लाहीको मात्रै होइन मधेसको जनमतबाट देशकै समस्या समाधान गर्ने उद्घोषक र आश्वासन बाँडेका छन्। पछिल्लो पटक गगन थापा विराटनगर हुँदै पुनः आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। उता रासोपाका डा अमरेश कुमार सिंहले भने आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छाडेकै छैनन्। मधेसीका छोरा बालेनलाई रासोपाले प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बनाएकै कारण सर्लाही 4बाट आफ्नो जित सुनिश्चित भएको अमरेश कुमारको दावी छ। सिंहले 2070मा संविधान सभा, 2074 र 2079मा प्रतिनिधि सभा गरी लगातार 3 पटक चुनाव जितिसकेका छन्। 2070 र 2074मा नेपाली काङ्ग्रेसबाट चुनाव जितेको भए तापनि 2079मा नेपाली काङ्ग्रेसको बागी उम्मेद्वारको रूपमा स्वतन्त्र उम्मेद्वार दिएर उनले जित हात पारेका थिए। आफू लगातार सर्लाहीको जनप्रतिनिधि हुनुका साथै जनताको सुख दुःखमा सधैँ साथमा रहेकाले बाहिरबाट आएका उम्मेद्वारलाई मतदाताले नपत्याउने उनको तर्क छ। गगन थापा र अमरेश कुमार बीचको चुनावी प्रतिस्पर्धाकै कारण यसपटक सर्लाही 4 राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु समेत बनेको छ। दुवै नेताको प्रत्यक्ष भिडन्तले यस क्षेत्रलाई फागुन 21 को निर्वाचनकै हाई प्रोफाइल निर्वाचन क्षेत्रमध्ये एक बनाएको छ। काङ्ग्रेसले सर्लाहीमा सङ्गठनात्मक संरचना सक्रिय बनाउँदै टोल स्तरसम्म चुनावी समिति गठन र घर दैलो अभियान तीव्र पारेको जनाएको छ। गगन थापाले कार्यकर्तालाई एकताबद्ध भएर चुनावी तयारीमा जुट्न निर्देशन दिएका छन्। विश्लेषकहरूका अनुसार सर्लाही 4को प्रतिस्पर्धा अनुभव र वैकल्पिक राजनीति बीचको प्रत्यक्ष प्रतिस्पर्धाका रूपमा विकसित हुँदै गएको छ। यसले मतदातालाई परम्परागत शक्ति र नयाँ राजनीतिक धारबीच स्पष्ट छनौटको अवसर समेत दिएको छ। त्यसैले यस क्षेत्रका मतदाताले पनि निर्वाचनलाई नजिकबाट निहालिरहेका छन्। सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत बर्थवा, गोडैता र बलरा नगरपालिका तथा बसबरिया, विष्णु, धनकौल र रामनगर गाउँपालिका पर्दछन्। जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको सङ्ख्या 7.57%ले वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही क्षेत्र नम्बर 4मा कुल मतदाता सङ्ख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51 वडा रहेका छन्। मतदाताका लागि 81 मतदान स्थल र 154 मतदान केन्द्र तोकिएका छन् भने यहाँ रहेका 81वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र, विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारण सुरक्षालाई प्रमुख चुनौतीका रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजदेखि चुनावी अभियानको वास्तविक सुरुवात भएको छ। अहिलेसम्म घर दैलो भेटघाट र व्यक्तिगत संवादमा सीमित उम्मेद्वारहरू अब सभा, जुलुस, कोणसभा, र्याली र माइकिङ सहित गाउँ बस्तीमा पुग्दैछन्। आजदेखि 18 गतेसम्मको 15 दिने औपचारिक प्रचार प्रसार अवधिले चुनावी वातावरणलाई अझै तातो बनाउनेछ। झण्डा, ब्यानर, नाराबाजी सहित भाषण र भिड, यी सबैले लोकतन्त्रको उत्सवलाई रङ्गीन बनाउनेछन्। निर्वाचन आयोगले तोकेको समय सीमा र आचार संहिताले चुनावलाई व्यवस्थित र मर्यादित बनाउन खोजेको छ। फागुन 4 गते अघि ठूला कार्यक्रम गर्न नपाइने र फागुन 19 र 20 गते मौन अवधि लागू हुने व्यवस्था केवल कानुनी प्रावधान होइन, निर्वाचनलाई निष्पक्ष र सभ्य बनाउने प्रयास पनि हो। लोकतन्त्र केवल मत हाल्ने प्रक्रिया होइन, त्यो प्रक्रियासम्म पुग्ने यात्राको संस्कार पनि हो। अब प्रश्न उठ्छ, यो बढ्दो गतिविधि कस्तो हुने? उत्साहपूर्ण कि उग्र? प्रतिस्पर्धात्मक कि प्रतिरोधात्मक? सभा र र्यालीले गाउँमा चहल पहल बढाउँछ, युवामा ऊर्जा थप्छ, नेताहरू विकासका योजना सुनाउँछन्, मतदाताले नेता र